साइबर अपराध निबन्ध। सूचना तथा सञ्चार प्रविधिको तीव्र विकाससँगै इन्टरनेट र डिजिटल माध्यम हाम्रो दैनिक जीवनको महत्त्वपूर्ण हिस्सा बनेको छ। तर प्रविधिको सही प्रयोगसँगै यसको दुरुपयोग पनि बढ्दै गएको छ, जसलाई साइबर अपराध भनिन्छ। कम्प्युटर, मोबाइल, इन्टरनेट वा डिजिटल सञ्जालको माध्यमबाट गरिने गैरकानुनी कार्यलाई साइबर अपराध भनिन्छ। साइबर अपराधका विभिन्न रूपहरू छन्। ह्याकिङ, अनलाइन ठगी, नक्कली सामाजिक सञ्जाल खाता बनाउने, गोप्य जानकारी चोरी गर्ने, अश्लील सामग्री प्रसारण गर्ने, साइबर अपराध, साइबर बुलिङ तथा अनलाइन धम्की जस्ता कार्यहरू साइबर अपराध अन्तर्गत पर्दछन्। यस्ता अपराधले व्यक्ति, संस्था र देशलाई नै ठुलो क्षति पुर्याउन सक्छ। आजकल सामाजिक सञ्जालको अत्यधिक प्रयोगका कारण किशोर किशोरीहरू पनि साइबर अपराधको शिकार बनेका छन्। निजी फोटो वा जिम्मेवारी दुरुपयोग गर्नु, अनलाइन ठगीमा पर्नु र मानसिक तनाव भोग्नु जस्ता समस्या बढ्दै गएको छ। यसले समाजमा भय र असुरक्षा सिर्जना गरेको छ। साइबर अपराध नियन्त्रणका लागि कानुन व्यवस्था, प्राविधिक सुरक्षा र जनचेतना अत्यन्त आवश्यक छ। सरकारले साइबर कानुन कडा बनाउनुका साथै नागरिकले पनि इन्टरनेट प्रयोग गर्दा सावधानी अपनाउनु पर्छ। बलियो पासवर्ड प्रयोग गर्ने, औपचारिक लिङ्क नखोल्ने र निजी जानकारी सुरक्षित राख्ने बानी विकास गर्नुपर्छ। अन्त्यमा भन्नुपर्दा साइबर अपराध आधुनिक समाजको गम्भीर चुनौती हो। प्रविधिको सदुपयोग गर्दै सचेत र जिम्मेवार नागरिक बनेमा मात्र साइबर अपराध न्यूनीकरण गर्न सकिन्छ। आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई भिडियो सेयर गरेर कमेन्ट बक्समा आफ्नो नाम लेखिदिनुहोला। धन्यवाद, भेट्नेछौँ अर्को भिडियोमा।